नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। यति बेला देशमा लगातारको मुसलधारे वर्षाका कारणले कैयौँ घरहरू उजाडिएका छन्, कैयौँ बस्तीहरू चाहिँ डुबेका छन्, कैयौँ बस्तीहरूमा काख उजाडिएका छन्, साथ हराएका छन् अनि सँगसँगै घाँस पास कपास जस्ता आधारभूत आवश्यकताहरू गुमेका छन्। त्यसैले पनि अहिले कैयौँ घरहरू चाहिँ पहिरोको चपेटामा छन्, डुबानको चपेटामा छन्, पहाडहरूमा पहिरो खसेको छ, तराईहरू डुबेको छ। यसैबीच पछिल्लो समयमा एकदमै चर्चामा रहेको सप्तकोशीको 56वटै ढोका खुले, यो एकदम ऐतिहासिक कुरा पनि हो। यसैबीच पछिल्लो समयमा एउटा समाचार निकै चर्चामा छ, जुन समाचारमा भनिएको छ ओली सरकारले मध्यराति इतिहासमा नै पहिलो पटक कोशी ब्यारेजका 56वटै ढोका खोलायो। यो ऐतिहासिक कुरा पनि हो, जुन चाहिँ कोशी ब्यारेजका 56वटै ढोका प्राय खुल्दैनन् अथवा एकदमै विरलै खुल्छन् र पछिल्लो समयमा चाहिँ नेपालको पहलमा ती 56वटै ढोका खोलेका छन् भने बारम्बार भारततर्फबाट चाहिँ ती ढोका बन्द गर्नका लागि दबाब आइरहेको अवस्था पनि हामीले समाचार माध्यमबाट चाहिँ पढ्न पाइरहेका छौँ। निरन्तर वर्षाका कारण पूर्वी पहाडी क्षेत्रमा आएको बाढीले सप्तकोशीमा पानीको बहाव उच्च भएको छ। शनिबार राति 9 बजेको मापन अनुसार पानीको बहाव 3,71,110 सय क्युसेक पुगेको छ। यो चाहिँ विगत 10 वर्षको सबैभन्दा ठुलो अथवा सबैभन्दा तेज रफ्तार हो। पुल उच्च जोखिममा परेका कारण राति 10 बजे कन्ट्रोल रुमले 56वटै ढोका खुला गरेको सशस्त्र प्रहरी बल भण्टाबारीका इन्सपेक्टर सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। वर्षा निरन्तर जारी रहेकाले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क अवस्थामा रहन अपिल समेत गरेको छ। स्थानीय प्रशासनले तटीय क्षेत्रमा उच्च सावधानी अपनाउन आग्रह गर्दै सबै निकायलाई तयारी अवस्थामा समेत राखेको छ। यो पछिल्लो समयको अपडेट हो, तर यो समाचार बाहिरिए सँगसँगै विभिन्न किसिमका मिश्रित खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। कसैले चाहिँ भारतले आफै खोलेको अथवा चाहिँ पुल जोखिममा परेको कारणले खोलेको भन्ने खालका प्रतिक्रियाहरू पनि दिइरहेका छन् भने कसैले चाहिँ यो ओली सरकारको राष्ट्रियता अथवा चाहिँ उसले गरेको कार्यमा को एउटा सफलताका रूपमा पनि हेरेका छन्। तपाईँ यसलाई के को रूपमा बुझ्न सक्नुहुन्छ? के यो साँच्चीकै राष्ट्रियताका लागि एउटा राम्रो म्यासेज हुन सक्छ या यसलाई बढाइ चढाइ गरिएको हो? तपाईँलाई के लाग्छ? अवश्य पनि कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको विचारमा के हो त? यति बेरसम्मको इतिहासमा 56वटै ढोका नखुल्नु र अहिले को बर्सातमा चाहिँ 56वटै ढोका खुल्नु तपाईँका लागि कतिको सकारात्मक लाग्छ अथवा यसको जस कसलाई जान्छ, त्यो तपाईँले अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर अहिले पछिल्लो समयको अपडेट अनुसार नेपालमा बाढी पहिरोमा परी 50 जनाको मृत्यु, 1104 जनाको सकुशल उद्धार भन्ने समाचार पनि प्रकाशित भएको छ। अविरल वर्षाका कारण शुक्रबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी आइतबार दिउँसोसम्म 50 जनाको मृत्यु भएको छ। उक्त बाढी पहिरोमा परी काठमाडौँमा 3 जना, ललितपुर र भोजपुरमा 5-5 जना, ओखलढुङ्गामा 4 जना, मकवानपुर, खोटाङ, काभ्रे, सिन्धुलीमा 3-3 जना, धादिङ, झापा, बारा, धनुषा, डोल्पामा 2-2 जना तथा इलाम, उदयपुर, सुनसरी, पर्सा, रौतहट, महोत्तरी, सिराहा, रामेछाप, चितवन, पाल्पा, दाङमा 1-1 जना गरी जम्मा 50 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 22 जना महिला रहेका छन् भने 28 जना पुरुष रहेका छन्। बाढी पहिरोमा परेका काठमाडौँमा 185 जना, ललितपुरमा 8 जना, उदयपुरमा 10 जना, रौतहटमा 200 जना, महोत्तरीमा 500 जना, सिराहामा 200 जना, सर्लाहीमा 100 जना, सप्तरीमा 25 जना, सिन्धुलीमा 70 जना तथा भक्तपुर, सुनसरी, मकवानपुर, खोटाङमा 1-1 जना गरी जम्मा 1104 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढी पहिरोमा परी डोल्पामा 11 जना, सिन्धुलीमा 6 जना, इलाम र मोरङमा 3-3 जना तथा काठमाडौँ, ललितपुर, पाँचथर, झापा, उदयपुर, सुनसरी, पर्सा, महोत्तरी, रौतहट, सिराहा, धनुषा र धादिङमा 1-1 जना गरी 35 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। साथै मकवानपुरमा 4 जना, ललितपुर र धनकुटामा 3-3 जना, भोजपुर, सुनसरी, काभ्रे र सिन्धुलीमा 2-2 जना तथा काठमाडौँ, भक्तपुर, खोटाङ, रामेछाप, धादिङ, दोलखा र चितवनमा 1-1 जना गरी जम्मा 25 जना घाइते समेत बनेका छन्। घाइते मध्ये 10 जना महिला र 18 जना चाहिँ पुरुष रहेका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी र पहिरो वा डुबानबाट प्रभावित स्थानहरूमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रदेशका प्रहरी कार्यालय प्रमुख, प्रहरी नायब महानिरीक्षक लगायतका प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा संलग्न बनेका छन्। साथै बाढी पहिरोको जोखिम रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीहरूको समन्वय र सहयोगमा प्रहरीले गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध समेत प्रहरीले हटाउने कार्य गरिरहेको छ। र दर्शकवृन्द, यस्तै विभिन्न जानकारीको लागि तपाईले सिटी नेपालको हाम्रो अफिसियल युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सहयोग र हौसला दिन पनि नभुल्नुहोला। एक नेपालीलाई परेको पीडामा अर्को नेपालीले नै हो आँसु पुस्ने। तसर्थ पनि यस्ता गतिविधिहरू, यस्ता घटनाहरूलाई जति सक्दो धेरै नेपाली माझ पुर्याउनुहोला, जसले राहत सङ्कलनमा अथवा चाहिँ पीडितहरूलाई केही सहानुभूति मिल्नमा सहयोग पुग्नेछ भन्ने मेरो विश्वास रहेको छ। हवस् त, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।